आज हामी हतार हतारमा ट्र्याक्टरमा कता जानु पर्यो त? हेलो साथीहरू, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का आज चाहिँ सन्चो छैन, त्यही भएर मेरो भोइस पनि हल्का अर्कै अर्कै आइरह होला, पुरै घाँटी दुखेर तनाव भएको छ है। अनि ट्र्याक्टरमा चाहिँ हामी जाँदैछौँ दाउरा लिन। अनि एकैछिनमा ट्र्याक्टर आयो, अनि हामीहरू टक्लाएर अनि ट्र्याक्टरमा बस्यौँ। अनि ट्र्याक्टरमा बस्न मजा पनि आइरहेको थियो, कस्तो कुदाइरहेको थियो दाइले। अनि यो ट्र्याक्टरमा चाहिँ राम्रो बाटोमा पनि कस्तो उफन्ने कि यो ट्र्याक्टर। यो मात्र नहोला, सबैको त्यस्तै नै हुन्छ होला है, जति ट्र्याक्टरमा बसेको छु अहिलेसम्म त्यस्तै हुन्छ सबैमा। अनि एकैछिनमा हामीहरू जुन ठाउँ दाउरा लिनुपर्ने हो त्यहाँनिर पुग्यौँ। अनि अहिले चाहिँ हाम्रो माइजूहरू उता पर्ची काट्न जानुभएको थियो, अनि हामी चाहिँ एकैछिन त्यहाँ बस्यौँ। आधा एक घन्टाभन्दा हामी बेसी नै बस्यौँ होला त्यहाँ। अनि एकैछिनमा उहाँहरू पनि आउनुभयो, अनि त्यसपछि हामीहरू दाउरा मिलाएर राख्न थाल्यौँ ट्र्याक्टरमा। हामी सँगसँगै अरूहरू पनि थिए त्यहाँ दाउरा लिन आएका। उहाँहरूले चाहिँ एकैछिनमा लोड बनाएर पनि लगिहाल्नुभयो। अब हामीहरू चाहिँ हल्का ढिलै हात चलिरहेको थियो सबैको। अनि हल्का अब राति पर्नुभन्दा अगाडि चाहिँ हामी त्यहाँबाट निस्किसकेका थियौँ, त्यही पनि हल्का हामीलाई ढिला नै भएको थियो, सबै गइसक्नु भएको थियो त्यहाँबाट। अनि एकैछिनमा हामीले त्यहाँ लोड गरेर पनि भ्यायौँ, हल्का थियो। अनि त्यो चाहिँ माथिबाट म तल आएर अनि दिन थालेँ। अनि एकैछिनमा हामी मेरो खुट्टा अनि मेरो हालत हेर्न सक्नुहुन्छ, लास्टै थाकिसकेको थियौँ। अनि हामी त्यहाँबाट निस्क्यौँ। अनि राति चाहिँ घर पुग्दा चाहिँ राति भइसकेको थियो। अनि घर आएर सबैभन्दा पहिला हामीले त्यहाँ ट्र्याक्टरबाट दाउरा निकाल्यौँ। अनि यो चाहिँ आजको भिडियो हो। बिहानदेखि नै सन्चो थिएन, पुरै घाँटी बसेर अर्कै भइरहेको थियो। अनि आज चाहिँ भिडियो नबनाउँला सोचेको थिएँ, अझ भोलि चाहिँ होलीको भिडियो हाल्नुपर्छ। अनि आज चाहिँ अब हालिहालौँ भनेर चाहिँ भोइस ओभर गर्न थालेको। भोइस चाहिँ अर्कै आएर होला, भोइसलाई इग्नोर हानिदिनु होला। हजुरआमा छ्यामा म भएर चाहिँ हामी दाउरा मिलाएर राख्न थाल्यौँ। एकैछिनमा हामीले दाउरा पनि मिलाएर सक्यौँ। अनि हजुरहरूलाई एडभान्समै ह्याप्पी होली। आजको लागि यति नै। Thank you for watching and bye.